कस्तो रङको फुल रोपे फुल्न नपाई ओइली मर्यो, कस्तोसँग सङ्गत गरे भिरमा रगी लडाइदियो। रूप हेर्दा बनकी रानी चुलबुले थियो बानी, भस्स भुस्स पारी पारी लुटी खाने रहेछ बानी। कुन शब्दले तारिफ गरौँ कुन रूपको बयान, रन्डी हौ कि वेश्या तिमी बुझ्नै सकिन चयन। आँखाभरि आँसु रहोस् जिन्दगीभर पीडा, मुटुभरि चोटै चोट इज्जतमाथि खोटा। झुटो कसम दियौ तिमीले लागोस् मेरो शराब, त्यही शराबले सधैँ तिम्रो जीवन बनोस् धराप। नमस्ते साथीहरू, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा तपाईँहरूलाई। आज पनि सधैँ चाहिँ बिहानी पखमा सानो भ्लग लिएर आउँदैछु, हेरिदिनु होला। हेरेर सबैजनाले हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। साथीहरू, आजको मौसम चाहिँ शान्त छ, बेलुका हावा पानी एकदम धुलो उडेर आएको थियो, पानी सानो सानो, तर हावा र धुलो चाहिँ एकदम धेरै, बाहिर निस्किनै नसक्ने गरी। तर अहिले शान्त छ। चिसो पनि अलिक बढेको जस्तो चिसो आइरहेछ, बाहिर निस्किनु एकदम मजा आइरहेछ साथीहरू। अनि साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी बस्नु भएको छ, जे जस्तो भए पनि आफ्नो घर परिवारसँग सम्पर्कमा रहनुहोला, फोन गर्नुहोला, माया ममतासँग रमाउनु होला। जो जहाँ कहीँबाट हेर्नुभएको छ भने पनि सन्चो सुबिस्तै हुनुहुन्छ होला। साथीहरू, जीवनमा यस्तै हो, उतार चढाव त भइ नै रहन्छ, तनावहरू साधारण कुरो, नर्मल कुरो हो। कहिले हाँसो, कहिले रोदन, कहिले खुसी, सबै नै थोक नै मिलेरै बन्दो रहेछ जिन्दगी। तर अति नै भएपछि जिन्दगी फाट्दो रहेछ। रनिङ गर्ने आज त धेरै नै पो छ साथीहरू, हामी मात्रै होइन, सुतिराख्नुभन्दा त यसरी जीवन बिहान पख आफ्नो खुम्चिएको नसालाई तताउनु नै बेस्ट होला साथीहरू। किनभने हामीले जति पनि खाएका कुराहरू छन्, ती खाएका कुराहरू कुनै पनि खानेकुराहरू चाहिँ ताजा छैन क्या। वर्षौँदेखि राखेका फ्रिजका मासुहरू छन्, आइसमा राखेका सागसब्जीहरूमा विषादी लगाएको छन्। कतैबाट आए पनि, नर्मल तरिकाले आए पनि यहाँनिर विषादीहरू लगाउँछन् व्यापारीहरूले। ओइलिसकेकोलाई एक प्रकारको केमिकल लगाए त्यो फेरि हरियो फर्केर आउँदो रहेछ। त्यस्ता त्यस्ताहरू खानु परेको छ। खरबुजामा सुई हानेर भित्र गुलियो बनाउँदो रहेछन्। यस्ता यस्ताहरू खानु परेको छ। त्यसैले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नलाई चाहिँ, स्वास्थ्यको लागि चाहिँ एकदम एक्सर्साइजको एकदम जरुरी रहेछ है साथीहरू। भइ कुदिरहेको छ। आज बिहिबार होला, भोलि शुक्रबार छुट्टी छ, छुट्टी हुन्छ सायद हाम्रो त। पहिला त एकदम छुट्टी कहिले हुन्छ जस्तो हुन्थ्यो। फ्राइडे आए पनि कामै छ, अरू बार पनि कामै छ, नेसनल डे यहाँको गभर्मेन्ट छुट्टी आयो भने कामै काम मात्रै थियो, त्यस्तो काम थियो। अहिले छैन त्यस्तो काम। अहिले सुक्यो, कम्पनी सुक्यो भन्दा पनि कतारमै पनि प्रोजेक्टहरूको कमी भइरहेछ, प्रोजेक्टहरू छैन अहिले। यो जब वर्ल्ड कप सिद्धियो त्यस पछाडि कतारमा कामै सिद्धियो क्या। हुन त अब खर्च पनि धेरै गऱ्यो होला वर्ल्ड कपको लागि मात्रै, देशैलाई नै खर्च गरेको छ, बाटोघाटो पुल आमामा यति सुन्दर बनाएको छ। के गर्ने, सबै कुरो इमान्दारी नै हुनुपर्ने रहेछ साथीहरू। सानोदेखि ठुलोसम्म हुनलाई इमान्दारिता नै हुनुपर्ने रहेछ। यहाँ भ्रष्टाचार गर्दैन, यहाँ आफ्नो लागि मतलब गर्दैन, देशकै लागि मतलब गर्छ। त्यस्तो हुनु पर्यो नि नेताहरू पनि। हाम्रो जस्तो प्रोजेक्ट खुलाउने अनि आफै प्रोजेक्टको ठेकापट्टा गर्ने, आफै खाने आफै लाउने भएपछि आधा काम बनेर आधा पैसा खप्पै खानेहरू भनेपछि देशका उन्नतिहरू कहाँ होला र? अनि झोला बोक्यो, हामी जस्तो युवाहरू झोला बोक्ने अनि अर्काको मुलुकमा बेचिने, श्रम बेच्ने अनि घर परिवार पाल्ने। हाम्रो लागि सोच्ने नेता अहिलेसम्म जन्मेका थिएन, कहिले जन्मिन्छ कुन्नि। कि म नै पो प्रधानमन्त्री हुनुपर्छ कि जस्तो लाग्छ हौ, तर खुबी नै छैन, के गर्ने। मजाकै साथी, हामी जस्तो यो किराँत फेस भएको मान्छेको त उन्नति नै गर्नु दिँदैन, दिँदैन भन्दा पनि हामी नै नचाहने हो कि क्या हो। अब यसपालि इलाममा भएको चुनावमा लिम्बूले लिम्बूलाई नै हरायो क्या, किराँतले किराँती नै आफ्नो पहिचान नै हराउने गरी नै हराइदियो क्या। भनेपछि हामी यो मङ्गोल फेस भएको मान्छेहरूलाई कराएर के पाइँदो रहेछ, आफ्नै मान्छेहरू त्यस्तो रहेछ। यो अब इलामको जनतालाई गाली गर्न थाल्यो, के अरे नाम पनि फाकफुकथुक भन्ने ठाउँको मान्छेलाई। तर खासै गाली गर्नु मलाई चाहिँ उचित लागेन, ठिक पनि लागेन, किनकि त्यस्तो बुद्धिमानीहरू त एमालेमा उठेको छ, अर्को स्वतन्त्रमा उठेको छ आफ्नो पहिचानलाई टेकेर। भनेपछि बिचरा त्यो पहाडमा सुर्ती चेपेर बस्ने बुढाबुढीलाई के गाली गर्नु र, उनीहरूले के बुझेको छ होला र? त्यस्तो बुझ्ने पढ्ने लेख्ने मान्छेहरू त पहिचानलाई कुल्चिरहेछ भने अरूलाई त के गाली गर्नु हो, बिचरा नगरौँ है गाली हो। अब एकजना चेली साह्रै कराइराखेको रहेछ कहाँ सायद त्यो चेली इलामतिरकै हो कि कताको हो, यतै वैदेशिक रोजगारको लागि विदेशमै छन् बिचरा, नाम पनि थाहा छैन हौ। उनी कराइरहेछिन्, ए फाकफोक थोक इलामको जनता यस्तो त्यस्तो नकरा हो बहिनी, ए कराउँछ भने मिलन लिम्बूलाई कराऊ, अर्को के नेम्बाङलाई कराऊ, त्यस्ताहरूलाई कराऊ, बुढाबुढीलाई कराएर के गर्नु, जनतालाई के। बिचरा नेता हुनु पनि त्यति सजिलो छैन, पहिला जनतालाई बुझाउने होइन, जब भोट आउँछ तब नमस्कार थाहा गर्दै हिँड्छ। त्यस्तो हुन्छ। नेता भनेको त हर्क साम्पाङ जस्तो हुनु पऱ्यो क्या, 10 वर्षसम्म जनतालाई बुझायो बुझायो बुझायो, लास्टमा परीक्षामा 10, यो हुन्छ। हो साथीहरू नमस्कार है। लु अब साह्रै गाडीहरू कुद्ने ठाउँमा आइपुगेँ, आवाजै सुनिँदैन। यति नै भिडियो यहीँ अन्त गर्छु है साथीहरू। ओके, कहाँबाट हेर्नुहुन्छ कसबाट हेर्नुहुन्छ, सधैँ सुखी रहनु होला, घरको सम्पर्कमा रहनु होला। धन्यवाद साथी।